दर्शकवृन्द, यति बेला हामी चाहिँ रुकुम र सल्यानको सिमाना खाैलामा छौँ र यहाँबाट हामी डलसिंगेतर्फ जाँदैछौँ। यति बेला यस्तो छ, बेलुकाको समय, घाम लागेको छ, अति सुन्दर र स्वच्छ वातावरण र मौसम रहेको छ दर्शकवृन्द। र हामी यताबाट जानेछौँ र मलाई चाहिँ लिफ्ट दिनको लागि एकजना हाम्रो सरले मलाई उहाँले चाहिँ लिफ्ट दिइराख्नु भएको छ र उहाँ सँगसँगै म अगाडि बढ्नेछु।
ल अहिले म बाटोमा छु, कुरा गरौँला है।
सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, आराम हुनुहुन्छ सर?
एकदम आराम छ हजुर।
ए हजुर चाहिँ डलसिंगेमा है
हो, डलसिंहदेखि अलि पाल्नुपट्टि व्यवसाय निर्माणको अलिअलि सानोतिनो निर्माणको काम गर्छु हजुर।
व्यवसाय छ यहाँको चाहिँ? ए निर्माणको काम, ए राम्रो राम्रो।
हजुर, मेरो शुभ नाम चाहिँ राजेन्द्र खड्का।
राजेन्द्र खड्का, त्यहाँ चाहिँ कस्तो रोडहरू बनिरहेको छ कि केही भवनहरू?
हजुर, म व्यक्तिगत प्राइभेट कामहरू भइरहेछ।
ए व्यक्तिगत कुरा।
बर्खाको समयमा बिग्रिएका बाटाहरू अलि चाहिँ सफा गऱ्यौँ।
हजुर हजुर
अब अहिले चाहिँ अलिअलि फाटोफुट्टो व्यक्तिगत कामहरू आएको हुनाले
हजुर हजुर सर,
त्यही कामको प्रयोजनको लागि चाहिँ बागचौरमा तेल डिजेल लिन गएको थिएँ।
हजुर। ए हजुर हजुर।
हजुर
ए एकदम मौसम राम्रो रहेछ यतातिर, वातावरण भूगोल है।
हजुर हजुर,
म पनि त्यता जाँदैछु। हजुरले मलाई चाहिँ मेरो रिक्वेस्टलाई स्वीकार गरेर मलाई लिफ्ट दिनुहुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई है।
हस्, thank you.
म हजुर सँगसँगै जानेछु, हामी भिडियो गर्दै अगाडि जानेछौँ है त।
एकदम एकदम एकदम। के अरे हामी उता रमणीय ठाउँहरू पनि छन्।
हजुर सर, हजुर सर।
के अरे हाम्रो बुद्धि विकास मावि तथा थप प्राविधिक विद्यालय रातामाटा टावरको जस्ट वाल्नोपट्टि छ।
ए हजुर, ए हजुर हजुर हजुर।
त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो म।
ए हजुर चाहिँ त्यो रोल्पामा पर्छ है?
हजुर, रोल्पामा गङ्गादेवी गाउँपालिका 6 नम्बर वडामा पर्छ त्यो विद्यालय।
ए ठिक ठिक, हजुर हजुर। ए सर हुन्छ, त्यो भूभागमा हामी घुम्नेछौँ।
त्यहाँ 9, हजुर एकदम एकदम हजुर, त्यहाँ कम्प्युटर इन्जिनियर 9-12सम्म पढाइ चाहिँ हुन्छ।
हजुर सर। ल ए ए त्यहाँ छ है।
हजुर हजुर
हजुर हजुर हजुर, राम्रो राम्रो एकदमै।
हजुर
त्यो एरियालाई पनि हामी भिजिट गर्नेछौँ। यसरी अब म रुकुम र सल्यानको सिमानामा पर्ने खाैलाबाट डलसिंगेतर्फ प्रस्थान गर्नको लागि त्यहीँका एकजना स्थानीय निर्माण व्यवसायीसँग उहाँको बाइकमा लिफ्ट मागेर म डलसिंगेतर्फ प्रस्थान गर्दैछु र बाटोमा यसरी खाैलाबाट सिधै मासतिर उकालो बाटोमा हामी त्यहाँका दृश्यहरूलाई कैद गर्दै अगाडि बढिराखेको अवस्था छ। वातावरण स्वच्छ, शीतल, शान्त, अत्यन्तै सुन्दर, सफा छ। प्राकृतिक रूपमा अत्यन्तै आकर्षक र हाइट चिसो मौसम रहेको छ। अहिले हामी रुकुम र सल्यानको सिमाना डलसिंगे नजिकै नजिकै छौँ। यो जङ्गलभन्दा तलतिर एउटा बस्ती रहेको छ र त्यस बस्तीसम्म पुग्नको लागि यहाँनिर चाहिँ यसरी यो रोड विस्तार गरिएको छ, सडक विस्तार गरिएको छ। यसरी मेसिन आइसकेको छ। अहिले भर्खरै यसलाई अझै सफा गर्ने काम भइराखेको छ। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी मेसिन आउँदैछ तलतिरबाट। यो हो डलसिंगेको नजिकै खाैलाभन्दा मास्तिर डलसिंगेको आसपासको क्षेत्रको दृश्य हो दर्शकबिन। जेसिबी मेसिन लगाइएको छ। यसरी जनयुद्धकालमा यहाँ चाहिँ थुप्रै घटनाहरू घटेका थिए। यहाँका सर्वसाधारणहरूले शास्ति भोग्नु परेको थियो। त्यो सर्वविदितै छ सम्पूर्ण जनमानसमा। र यो विशेष गरेर खारा खुम्चेरीमा पुलिसले त्यति बेलाको किलोसेरा 2 अपरेसनमा आएको पुलिस प्रशासनले 17 जना मानिस जनसाधारणको हत्या गरेको थियो र त्यसमध्ये केही 2-3 जना चाहिँ यो तलको गाउँमा चाहिँ गोठमा आगजनी गरेर मारेको थियो, मारिएका थिए भन्ने कुरो चाहिँ त्यहाँका जनताले अघिल्लो भिडियोमा हामीलाई बताउनु भएको थियो। र त्यही बस्तीतिर गइराखेको यो रोड सञ्जाल हो, सडक सञ्जाल छ। अनि हाम्रो सर यहीँ हुनुहुन्छ, त्यहीँसम्म जान्छ होइन सर यो?
हजुर, यो त्यो त्यही गाउँसम्म, जस चाहिँ
हजुर हजुर, यो हजुरलाई थाहा छ त्यो गाउँको नाम चाहिँ?
त्यो गाउँ पूर्णखारा भन्छ कि जस्तो लाग्छ।
पूर्णखारा है? हजुर हजुर
हो, म पनि मेरो घर उता रोल्पा भएको हुनाले र त्यो बेलाको जति बेला घटना घटेको थियो त्यो बेला चाहिँ अब अलि बाल्यकाल उमेरको हिसाबले पनि अलि चाहिँ सानो उमेर भएको हुनाले गरेका कुरा, मेरो उमेर चाहिँ सानो भएको हुनाले गरेका कुरा सुनेको, पूर्णखारामा त्यसपछि खुम्चेरीमा
हजुर हजुर। हजुर हजुरको चाहिँ हजुर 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 सर,
चाहिँ त्यस्तो
घटना घटेको थियो, घटाइएको थियो।
घटना घटेको थियो भन्ने चाहिँ सुन्नमा चाहिँ आएको थियो र मैले पनि सुनेकै आधारमा जानकारी पाएको।
हजुर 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 हजुर, मैले पनि त्यही हो सर।
हजुर।
मेरो घर अर्कै ठाउँमा हो, तर हामी त्यति बेला पढ्दै गर्दाखेरि यहाँ चाहिँ यो घटना घटाइयो भनेको थियो।
अह अह
तर मैले 2-3 महिना अगाडि आएर त्यहाँ प्रत्यक्ष आफैले अहिले 20औँ वर्ष पछाडि भिडियो गर्दाखेरि त्यति बेला शास्ति भोग्नुभएका जनताहरू अहिले वृद्ध अवस्थामा हुनुहुन्छ।
अह अह अह
कोही चाहिँ 60-65मा पनि 55 वर्षको उमेरको हुनुहुन्छ।
अह
र त्यति बेला महिलाहरू बलात्कृत भएको र कतिजनाको बच्चाहरू मारिएको अनि कतिजनाको श्रीमानहरू मारिएको र बच्चा पेटमा भएको, अहिले बाउ नदेखेका बच्चाहरू पनि 20औँ वर्षको उमेर भइसकेको अवस्था भनेर बताउनु भएको थियो।
अह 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 अह
र त्यति बेलाको ती जनताले गरेको एक प्रकारको बलिदानको उपलब्धि हो यो, होइन?
अह हो एकदम।
यस्तो घना जङ्गल छ, यो एकदमै टापो हाइटमा छ, होइन सर?
अह अह
अनि यो बिचबाट पनि सरकारले, अब यहाँको स्थानीय तहको सरकारले यसरी जनतालाई एउटा सुविधा होस् भन्ने हिसाबले यो सडक सञ्जाल विस्तार गरिराखेको छ।
अह अह
यो गणतन्त्रमा यो उपलब्धि नै मान्नुपर्छ र त्यो सङ्घर्ष र त्यति बेलाको बलिदान र शास्तिको उपलब्धि हो, होइन त सर?
एकदम।
एकदमै।
के अरे हिजोको त्यो चाहिँ खारालाई हेर्ने नजर, माथि केन्द्रदेखि हेर्ने नजर, यहाँका चाहिँ ती सर्वसाधारण ती अबोध जो मान्छेहरूले चाहिँ शहादत प्राप्त गरे, अनाथमा दुःख पाए, यहाँको जनताहरूले चाहिँ शास्ति भोग्यो, त्यसको बावजुद अहिले चाहिँ हेर्ने दृष्टिकोणको कारणले नै होला जस्तो लाग्छ।
हजुर सर। हजुर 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 हजुर
हाम्रोभन्दा हाम्रो चाहिँ रोल्पाको पश्चिम बेल्टभन्दा रुकुमका यी भूभागहरूमा चाहिँ हरेक कुरामा चाहिँ विकसित भएको चाहिँ मैले पनि महसुस गरेको छु।
हजुर
सम्भवतः त्यो बेलाको त्याग बलिदान तपस्या नै होला जस्तो लाग्छ मलाई।
हजुर। हामी यो देख्न सक्छौँ यो वातावरण, यो वरिपरि घना जङ्गल, होइन? यो माथिबाट अझ हामी हाइटबाट तल झरेका छौँ। यो बिचबाट भएर यसरी सडक सञ्जाल विस्तार गरेर तल बस्तीसम्म पुर्याइएको छ।
अह
अनि त्यही ठाउँमा चाहिँ युद्धकालमा, जनयुद्धकालमा जुन चाहिँ 52 सालदेखि 62-63सम्म नेकपा माओवादी, तत्कालीन माओवादीले सञ्चालन गरेको जनयुद्धमा किलोसेरा टु अपरेसनमा आएको प्रहरीले विशेष गरी यो तलतिरको खारा, यतातिरको खारा खुम्चेरीको बस्तीहरूमा निकै नै ज्याजाति गरेको थियो भनेर त्यहाँको जनताको मान्यता छ।
अह अह
र उहाँहरू त्यसको प्रत्यक्ष उहाँहरूले दुःख पाएको जनता हुनुहुन्छ। र अहिले आएर पछिल्लो अवस्थामा यसरी केही न केही राहत स्वरूप यी विकासका केही चिन्हहरू छन् यहाँ।
अह एकदम।
हजुर हजुर सर।
के अरे त्यही चाहिँ घटनाकै क्रममा मेरो रिलेटेडभित्रको मेरो पनि नाता पर्ने
हजुर सर।
हाइबङको एकजना चाहिँ भर्खर छोरी जन्मिया रहेछ, छोरीको बाबालाई चाहिँ
ए अह हजुर।
त्यही घटनामा परेर डेथ भएछ, शहादत प्राप्त गर्नुभएछ।
ए हजुर
एउटा मात्रै छोरी पालेर, त्यो मेरो दिदी नाता पर्ने छोरी मात्रै पालेर बस्नु भएको थियो।
हजुर हजुर
उहाँको सहाराको रूपमा चाहिँ ससुरा बुवा हुनुहुन्थ्यो, उहाँको पनि समथिङ एक वर्ष अगाडि डेथ भयो।
हजुर
छोरी बिहे गरेर गइसकेको स्थिति छ, अहिले त्यो दिदी घरमा एक्लै बस्नुहुन्छ।
हजुर।
त्यस्तो पनि पीडा छ।
त्यस्तो पीडा छ।
त्यो मेरो एकदम चाहिँ रिलेटिभभित्रकै नाता पर्ने भित्रकै मान्छे हुनुहुन्छ।
हेर्नुहोस्। हजुर
मेरो बहिनीको पनि एउटा बहिनीको यहीँ चाहिँ विवाह भएको छ।
हजुर हजुर।
मेरो बहिनीको परिवारभित्रको चाहिँ एकजना दिदीले त्यसरी दुःख पाएर पाउनु भएको छ।
त्यो घटनामा परेर त्यसरी।
हो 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 हजुर,
हजुर, एउटा जवान अवस्थामा आफ्नो आफ्नो जीवनसाथीलाई गुमाउनु परेको पीडा अनि अहिले वृद्ध अवस्थामा छैन एक प्रकारको
एकदम एकदम। ओहो, अहिले बुढेसकालमा चाहिँ अब सहारा नै छैन भन्नुहोस्। हो, त्यो त्यति ठुलो त्याग छ भन्नुहोस्।
त्यो त्याग छ यहाँको जनताको।
हो हो
त्यसकारण गणतन्त्रमा र रुकुम रोल्पाका जनताले केही पनि गरेको होइन भन्न मिल्दैन।
हो
यो समग्र रूपमा गणतन्त्र देशभरि आएको छ र गणतन्त्र चलाउँदै गर्दा हाँक्दै गर्दाखेरि केही लिडर्सहरूले गद्दारी गर्नुभयो होला, होइन, अकुत सम्पत्ति उहाँले जम्मा गर्नुभयो होला, त्यो भन्दैमा समग्र गणतन्त्र चाहिँ गलत हो भन्न मिल्दैन।
हो हो हो
गणतन्त्र ल्याउने र लड्ने भनेका जनता थिए, लडाउने यद्यपि उहाँहरूको मनसाय के थियो त्यो हामी जान्दैनौँ, तर हामी यहाँका प्रत्यक्ष यहाँका स्थानीयवासी भएको हुनाले हामी धेरै महसुस गर्छौँ कि विकास भएको छ केही न केही, बिजुली, खानेपानी, यातायात, स्वास्थ्य, त्यस पछाडि शिक्षाका कुराहरूमा धेरै सुधार भएको छ अहिले पछिल्लो अवस्थामा, होइन त सर?
ओहो ओहो हो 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 एकदम। के अरे यहाँको चाहिँ रुकुम रोल्पाको खास गरी यहाँ बस्ने गरिबहरूको त्यो चाहिँ त्यो त्याग मलाई जहाँसम्म लाग्छ शीर्ष नेताहरूले अलि भुल्नुभयो।
हजुर हजुर, एकदमै एकदमै।
शीर्ष स्तरमा गएको नेताहरूले चाहिँ यहाँका जनताहरूले त्यति बेला गरेको त्याग तपस्या, उहाँहरूलाई चाहिँ गरेको सहयोग सद्भावलाई चाहिँ अलि भुलेर सहर छिरिसकेपछि अलिकति उहाँहरूको जीवनस्तर अलिक परिमार्जित भयो जस्तो लाग्छ।
हजुर हजुर, हो, हजुर हजुर,
त्यसो भए हुनाले एकपटक फेरि उहाँहरूलाई यो रुकुम रोल्पाका जनताहरूले गरेको त्याग तपस्यालाई चाहिँ नभुल्नका निम्ति म यहाँको चाहिँ समग्र रुकुम रोल्पाका चाहिँ ती शहादत प्राप्त हुने शहीद परिवारको तर्फबाट र यहाँका चाहिँ आम रुकुम रोल्पाका विकट बस्तीमा बस्ने ती आम दाजुभाइ, आम बुवा दिदीबहिनीहरूको समग्र चाहिँ को तर्फबाट उहाँहरूलाई म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु कि रुकुम रोल्पाका जनताहरूले तपाईँहरूलाई कस्तो अप्ठ्यारो पर्दा पनि साथ दिएका थिए, त्यो साथ सहयोगलाई चाहिँ तपाईँहरूले नभुलिदिनुहोस्।
हजुर हजुर
पुनः एकचोटि हेर्नुहोस्, त्यो ठाउँका मान्छेहरूले अझै पनि दुःख पाइरहेका छन्, अझै पनि चाहिँ सोचे अनुरूपको चाहिँ विकास हुन सकेको छैन।
हजुर,
केही त भयो तर पनि उहाँहरूको त्याग तपस्या लगानी अनुरूपको चाहिँ विकास हुन सकेको छैन।
भयो भएन।
त्यसो भएको हुनाले त्यो विकासका निमित्त फेरि पुनः पहल गरेर चाहिँ त्यो बेलाको उहाँहरूको त्याग तपस्यालाई चाहिँ बुझिदिनु हुन म विनम्रता साथ शीर्ष नेताहरूलाई अनुरोध पनि गर्न चाहेँ।
हजुर, धन्यवाद सर यहाँको अनुरोधको लागि। यो उहाँहरूको कानसम्म पुगोस्, मन मस्तिष्कमा यो यसले छोएको होस् रुकुम रोल्पाबाट, होइन सर?
हो, हस्।
हस्। यसरी दर्शकबिन हामी चाहिँ डलसिङ्गेतर्फ गइराखेका छौँ। डलसिङ्गे किलठोकेतर्फ खाैलाबाट आएर यसरी हाम्रो सरले चाहिँ मलाई लिफ्ट दिनुभएको छ र यहाँनिर मेसिन छ, यतातिर तलतिर रोड पनि विस्तार भइराखेको छ, यसरी फ्युल आइराखेको छ। यस्तो अवस्था छ अहिले पछिल्लो अवस्था। तत्कालीन अवस्थामा यस ठाउँमा मार्च पास गर्नुभएका जनमुक्ति सेना, तपाईँहरू हिँड्नुभएका गुरिल्ला ट्र्याकहरू यस्ता छन्। यताबाट थियो पहिला माथितिर भने पछिल्लो अवस्थामा गणतन्त्रमा यसरी सडक सञ्जाल विस्तार गरिएको छ। यिनै कुराहरू पहिला चाहिँ यहाँ थिएनन्। यस ठाउँमा कसैले पनि नजर लगाएको थिएन यहाँको जनताको लागि भने पछिल्लो अवस्थामा केही न केही राहत आएको छ। यद्यपि भने जस्तो नभए तापनि नहुनुभन्दा केही हुनु नै बेस भने चाहिँ यस ठाउँमा केही कुराहरू भएका छन्, केही परिवर्तनहरू। र यस ठाउँमा विशेष गरी जनयुद्धकालमा, सङ्कटकालमा लड्नुहुने र सङ्घर्ष गर्नुहुने नेपाली सेनाका दाजुभाइ, तत्कालीन शाही सेना तथा नेपाली सेना र जनमुक्ति सेनाका विभिन्न कमान्डर कमरेडहरू, अन्य विभिन्न सदस्यहरू, राजनैतिक व्यक्तित्वहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको त्याग, तपस्या, बलिदान र तपाईँहरूको घाइते अवस्था, तपाईँहरूले भोगेको दुःखको कारण चाहिँ केही न केही भएको छ यहाँ। यद्यपि नेतृत्वले, राजनैतिक नेतृत्वले धोकाधारी गरे तापनि, विचलन भए तापनि, व्यक्तिगत स्वार्थमा लागे तापनि शासन प्रणालीमा केही न केही परिवर्तन भएको कारणले हल्का भए पनि सास फेर्न सक्ने सम्मको विकासको अनुभूति गर्न पाएका छन् यहाँका जनताले। त्यसैले तपाईँ नेपाली सेना, पुलिस, प्रहरी, तत्कालीन अवस्थाका अहिले भुपू भइसक्नुभएका अफिसर्स तथा जनमुक्ति सेना कमरेड कमान्डर सदस्य सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। परिवर्तन र शान्ति स्थापना गर्नुको लागि आफ्नो ठाउँबाट पहल कदमी गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, आभारी व्यक्त गर्न चाहन्छौँ। हामी कसैप्रति हामी चाहिँ गुनासो तथा कटाक्ष राख्न चाहँदैनौँ। यो प्रकारको हामी आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्णमा। जाला यो दृश्य खाैला र डलसिंगे बिचको यो रुकुम र सल्यान र रोल्पाको सिमाना पर्ने यो चुट्टी चुट्टी छ र यहाँबाट यसरी रोड सडक सञ्जाल खोलिएको छ र अझै केही सरसफाइ गर्नको लागि र नयाँ ट्र्याक खोल्नको लागि यहाँ चाहिँ मेसिनहरू तयार छन् र फ्युल लिएर, इन्धन लिएर आएको छ एउटा ट्र्याक्टर। यसरी कामहरू बिस्तारै हुँदैछ यस ठाउँमा। यिनै दृश्यहरू छन्।
अहिले म यति बेला डलसिंगेतर्फ प्रस्थान गर्दैछु। त्यहीँका एकजना निर्माण व्यवसायीसँग लिफ्टको सहयोग मागेर म चाहिँ विशेष गरेर डलसिंगे क्षेत्रमा प्रवेश गर्नेछु र खारा दोस्रो खारा आक्रमणको हार पश्चात जनमुक्ति सेनाहरू खाैलातर्फबाट केही समूहहरू यही बाटो हुँदै त्यति बेलाको गोरेटो बाटोबाट यही भूगोलबाट भएर अगाडि बढेको थियो र त्यसैलाई पछ्याउँदै फेरि खाराबाट नेपाली सेना त्यस डलसिंगेमा पुगेर त्यहाँ चाहिँ पुनः भिडन्त गरेको थियो। तिनै दृश्यहरूलाई यो मक्सिरको महिनामा अति स्वच्छ र सुन्दर वातावरणमा तपाईहरूलाई त्यहाँका दृश्यहरू देखाउनको लागि केही ऐतिहासिक अवशेषहरू, बङ्करहरू र त्यहाँका भूगोलहरूलाई, जमिनी दृश्यहरूलाई तपाईहरूको बिचमा ल्याउनको लागि यति बेला म यो बाइकको यात्रामा अगाडि बढिराखेको छु।
यता छ आजभोलि काम?
आजभोलि यता
ए
खराब तेल ल्याउनु जाने भए।
अच्छा,
97 6 99 82 142
ठेक्का यो घर पनि
ठिक
यतै बस्ने गर्नुहुन्छ?
142।
जाने हो
मतलब प्रत्येक दिन जानुहुन्छ कि?
प्रत्येक दिन जाराम।
हो र?
विशेष गरेर नेपाली सेना जनमुक्ति सेनालाई पछ्याउँदै त्यो पारिपट्टि देखिराखेको त्यो डाँडो छ, जुन चाहिँ पहाड छ चुट्टी, त्यस स्थानतर्फ डिफेन्स लिएर आँट लिएर पारतिर बसेको किलठोके भन्ने ठाउँमा, डलसिंगेको किलठोके भन्ने ठाउँमा बसेको जनमुक्ति सेनालाई उसले पुनः हमला गरेको थियो। अहिले त्यहाँ हुनुभएका, रहनुभएका त्यति बेला प्रत्यक्षदर्शीहरूले हामीलाई जानकारी दिएअनुसार हामी फेरि त्यहाँ पुगेर प्रत्यक्ष त्यहाँका भूगोलको दृश्यहरू लिनेछौँ।
कहाँ त गयो? हाँ हो र? के हेर्न?
दर्शकवृन्द, यति बेला हामी अब डलसिंगे क्षेत्रको आसपासमा पुगिसकेका छौँ र बेलुकाको 5 बजेको छ र घाम बिस्तारै मासतिर चुट्टीतिर उक्लँदैछ र घाम अस्ताउने अवस्थामा पुगेको छ र वातावरण स्वच्छ र सफा छ। यो कच्ची सडक सञ्जाल विस्तार गरिएर डलसिंगे तथा रोल्पा र रुकुमका विभिन्न गाउँहरूमा जोडिएको छ। यसरी यिनै ठाउँहरूमा धेरै पटक लडाइँहरू लडिएका थिए र विशेष गरेर दोस्रो खाराको हार पश्चात जनमुक्ति सेना तितरबितर भइसकेपछि पुनः सुसङ्गठित हुनको लागि, भेला हुनको लागि त्यो पारिपट्टिको डाँडो किलठोकेमा जम्मा भइराखेको अवस्था थियो भने तिनै जनमुक्ति सेनाहरूलाई घायल अवस्थाका हार बिहोरेका जनमुक्ति सेनाको समूहलाई खाैलातर्फबाट पछ्याउँदै फेरि खाराबाट तत्कालीन शाही सेना नेपाली सेनाको समूह त्यतातर्फ लागेर यसै ठाउँहरूबाट भिडन्त सुरु गर्दै दोहोरो भिडन्त भएको थियो र त्यहाँ चाहिँ फेरि पनि केही हताहत हुने काम भएको थियो भन्ने चाहिँ इतिहास र जनश्रुतिबाट प्रत्यक्षदर्शी तत्कालीन अवस्थाका प्रत्यक्षदर्शी स्थानीयवासीहरूबाट पनि हामी सुन्न पाउँछौँ र तिनै दृश्यहरूलाई, तिनै आवाजहरूलाई कैद गर्नको लागि हामी फेरि एकपटक यस स्थानमा आइपुगेका छौँ र आज हामी यस ठाउँमा बसेर होटेलमा बास बसेर भोलि यस स्थानका विभिन्न दृश्यहरू कैद गर्दै हामी रातामाटा टावरसम्म हामी पुग्ने हाम्रो जमर्को रहनेछ र योजना हामीले बनाएका छौँ। अन्तमा हामी डल्सिङ्गेको मुख्य बस्तीमा आइपुग्ने आँटेका छौँ र म विशेष गरी यस ठाउँका स्थानीय निर्माण व्यवसायी जसले मलाई खाैलादेखि यो डल्सिङ्गेसम्म आउनलाई लिफ्ट दिएर मलाई सहयोग गर्नुभयो, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हेर्दै गर्नुहोला भिडियो। भोलि विभिन्न विषयवस्तुहरू र स्थानहरूका हामी दृश्यहरू लिएर आउनेछौँ। मेन डल्सिङ्गेमा आइपुग्यो होइन सर?
हजुर सर।